बोन टुल्बा, बोन युल, बोन नङबा, बोन छुलुक, बोन तेम्बा, लुइबोन, छुइबोन, साङ्गे बोन, नाङ्बा बोन, हिदम, मोलम, शेर्केम आत्मा साझी राखेर गर्नुपर्छ। हामीले जताभावी गर्नु हुँदैन। अनि हामी लामा हो बम्बो सबै गुफा बस्नुपर्छ। जुनै पनि होस् धार्मिक क्षेत्र बम्बोहरू ठुलो गुफा बस्नुपर्छ। गुफा नबसिकन कुनै प्रकारले पनि सिद्धान्त हुन्न। कमसे पनि 3 महिना नभए 7 महिना ठुलो गुफा बस्यो भने 3 वर्ष 3 महिना 3 दिन लोसुङ लोदिन भन्छ। त्यसले हामी पशुपतिनाथलाई लामाको दमकभित्र छ। ठुल्ठुलो लामाले पूजा गर्नुपर्छ। पशुपतिनाथ भनेको आराष्ट्र भगवान सबैको, सबै जात जातिको गुरु हुन् महादेव। त्यसले गर्दा हामी आज विश्व हिन्दु युवा सङ्घले आज मलाई उहाँ उसमा अस्मिताजीले बोलाएको छ, तैपनि म सागरजीको कुरा सुनेर यस युवाहरूसँग सम्मेलन भएका छन्। त्यहाँ बुढा बुढा मात्र जम्मा गरेका छन्। त्यस्तो बुढाबुढीले काम हुन्न। अब युवाको सङ्गठन हुनुपर्छ। युवाले देशलाई बचाउनुपर्छ। युवा यो देशले देशलाई आँखा बनाउनुपर्छ। हामी विदेशको आँखा होइन, यो स्वदेशको देश बनाउन सक्नुपर्छ। मैले राजालाई पनि त्यही भन्ने छ, सबैलाई त्यही भन्ने छ। अबको यो नयाँ सालदेखि नेताहरूलाई दशा लाग्यो, हेर्दै जानु के के हुन्छ। अमेरिकन राष्ट्र नासा अमेरिकन डुब्ने छ। 3 वर्ष अगाडि तारमा पुग्यो। देश डुब्नेछन्, क्रिस्तान धर्म स्वाहा हुनेछन्, जोसुकै होस् न। यो भविष्य मैले बोलेको होइन, भगवान् शिवजीले भनेको, मेरो हिसाबले होइन। निश्चय डुब्छ विदेश। यो देश आँखा नगाडोस्, पशुपतिको मुलुक हो, पशुपतिनाथको देश हो, शिवको भूमि हो, सत्य देवीको भूमि हो। यो हामी तपाईँले बनाएको होइन। हामी राष्ट्रलाई सम्बोधन गर्नु, धर्मलाई सम्बोधन गर्नु। एक हौँ, हिमालयदेखि तराईसम्म, नेपाल खाडादेखि सबै हामी एकता भएर जाउँ। मेरो सबैलाई शुभकामना छ। आज हामी धामी समाज धामी भन्छन्, तर बोन सङ्घ भन्छ, बोन धर्म, बोन युल, बोन साङ्गे, बोन टुल्बा, बोन तेम्बा, बोन नाङ्बा। नागलाई नमानिकन बोम्बो हुँदैन। ठुलो सबभन्दा नागलाई मान्नुपर्छ, त्यसले अन्डा चलाउनुपर्छ। त्यसको अर्थ त्यो हो। यसले गर्दा सबैलाई शुभकामना गरेर धेरै धेरै होस्।
माता पार्वती की, छोरा गणेश कुमार भगवान की, साई श्री महाराज की, श्री राम भगवान की, माता सीता की, भैया लक्ष्मण की, हनुमान भैया की जय हो। आदरणीय सम्पूर्ण मेरा भन्नुपर्ने कुरा त केही छैन। म आज यही एउटा उमङ्ग भएको छु। यो हाम्रो यो झाँक्री सङ्घ भनेर मलाई भन्न त भनेको थिएँ, जस्तो हाम्रो यहाँ हुनुहुन्छ उहाँको पनि झाँक्री सङ्घ यस्तो यस्तो भन्यो, तर आज यो झाँक्री सङ्घले यस्तो बनाइदियो कि यो शरीरलाई एकदम उमङ्ग बनाइदियो भने यति शक्ति आयो। तर कसैले नसोच्नु है हिन्दू धर्ममा कति शक्ति छ भन्ने कुरा कसैले पनि थाहा छैन होला। आज झाँक्री सङ्घ उठे, आज यो झाँक्री सङ्घले यस्तो चाहिँ ल्यायो भने भोलि अर्को झाँक्री सङ्घ उठ्छ, अरू सङ्घ सङ्गठितहरू पनि हुनुपर्छ। तर यसरी जाने भने हाम्रो हिन्दू राष्ट्र बन्थ्यो कि? आज यो पार्टी भने त अर्को पार्टी भने त यो सङ्घ भने त यो अर्को सङ्घ भनेको छ, दुनियाँ घुमेको छ, हिँडेको छ, केही भएको छैन। अब त्यही कारणले गर्दाखेरि हाम्रो आज सागर थापाले हामीलाई जहिले पनि सम्झिनुहुन्छ, राम बाबा यसरी आइदिनुहोस् है, ल यस्तो छ है भनेर। हामी किन भन्दा हामीलाई हिन्दू भनेपछि म त जहाँ पनि जान्छु, फेरि हिन्दूको बारेमा कुरा गर्दा म जहाँ पनि जाने हो, मलाई ठुलो मान्छे बन्नु छैन, केही बन्नु छैन, तर वैदिक सनातन धर्म बाँच्नुपर्छ। वैदिक सनातन धर्म भयो भने धर्म भयो भने हाम्रो झाँक्री सङ्घ पनि बाँच्छ, हामी पनि बाँच्छौँ, हाम्रा अरू पनि बाँच्छ। त्यही कारणले सम्पूर्ण म यहाँ आएका पत्रकार मित्रहरू, हाम्रा साना भाइहरू, हाम्रा चाहिँ दिदीबहिनीहरू, बाबुआमाहरू आउनु भएको छ, धेरै धेरै चाहिँ म नमन गरेर जाँदैछु। जय।
आजको प्रमुख अतिथिका रूपमा रहनुभएका पूर्व उपराष्ट्रपतिज्यू परमानन्दज्यू, उहाँसँग नि हाम्रो धेरै लामो सम्पर्क सम्बन्ध रहेको हो, तर काम विषयले सधैँ भेटघाट हुन अलिकति कम हुन्छ महत्त्व। त्यसले गर्दा म अब अन्तर्राष्ट्रिय समितिको उपेन्द्र गौतमजी र राष्ट्रिय नेपाल हिन्दू राष्ट्रका के अरे हिन्दू राष्ट्र नेपालका हाम्रो नेपाल हिन्दू राष्ट्रका विजय निषादजी लगायत मञ्चमा रहनुभएका हाम्रा धर्मगुरुहरू, पशुपति विकास क्षेत्र कोषका पदाधिकारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो लामा गुरुहरू, नेपाली सेनाका जवान साथीहरू र सुरक्षा निकायका साथीहरू, अरू धार्मिक समुदायबाट जम्मा हुनुभएका सम्पूर्ण मित्रवर्गलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज श्रीरामनवमीको यो पावन पर्वमा हजुरहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। र यो हिन्दू राष्ट्रको कुरा सबैको मनमा खड्किएको कुरा हाम्रो कलाकर्मी कलाकार सङ्घको मित्रले पनि उठाउनुभयो, सबैको मनमा छ। र यो अहिले हाम्रो घनश्यामजीले पनि भन्नुभएको थियो, अब हिन्दूहरूमा सबै थोक छ, विद्वान विदुषी पनि हुनुहुन्छ, धन सम्पत्ति पनि छ, बल पनि छ, सम्पूर्ण कुराहरू छ। हिन्दू राष्ट्र होस् भन्ने चाहना होला छ, तर पनि सबभन्दा ठुलो समस्या हाम्रो बिचमा हिन्दू एकता, हिन्दू एकताको लागि हामीले जुन एउटा प्रयास गरिरहेका छौँ तैपनि एकता पूर्ण रूपमा जुट्न सकेका छैन। आफ्ना संस्थाले गरेका योगदान, उहाँहरूको चाहिँ अस्तित्व योगदानलाई हामी सम्मान गर्दै एउटा एजेन्डामा सहमत हौँ। अब कोही पार्टीले भन्छन् राजा सहितको हिन्दू राष्ट्र, कसैले हिन्दू राष्ट्र भन्छन्, कोही के भन्छन्, यी सबै कुरालाई छोडेर हिन्दू राष्ट्र हुने बित्तिकै राजाको नि थानमान रहला, अरू सबै होला, हामी कोहीप्रति नकारात्मक छैनौँ, सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। तर हाम्रो मूल उद्देश्य भनेको यो देश बचाऊ र धर्म बचाऊ। यो देश रहेन भने, धर्म रहेन भने हाम्रो
कुराहरू छ। त्यसले गर्दा अब आज म सम्पूर्ण धार्मिक समुदायहरूलाई पनि अहिले हाम्रो साथी हिन्दूहरूलाई एकताबद्ध बनाएर ॐकार परिवारलाई बनाएर हिन्दू राष्ट्रको अभियानमा अगाडि जानुपर्ने हाम्रो चाहना थियो, हाम्रो अपेक्षा थियो। तर हिन्दूलाई फुटाउने, टुक्रा टुक्रा पार्ने, आफू एक्लै भाले भएर हिँड्ने यो खालको प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्तिमा सुधार आइदिए हुन्थ्यो, सबैलाई जुटाएर लाने कुरामा पहल गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशय छ। अब यसमा पनि सद्बुद्धि आउला भन्ने आशा गरौँ। र आज हामीले चाहिँ जुन अब साहेब बाबुले भन्नुभयो, नेपाली काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको चाहिँ कुरा अगाडि बढाएको छ, तर त्यसमा अझै पूर्णता भएको छैन। एउटा समूहले प्रस्ताव राखेको छ र केन्द्रले त्यसलाई स्वीकार गरेको छ। तर केन्द्रीय जुन गोदावरीमा हाम्रो भएको थियो हस्ताक्षर अभियान हिन्दू राष्ट्रको लागि, त्यहाँ मूल नेताहरूका किचन क्याबिनेट भित्रका मान्छेले सही गरेका छैनन्, अरू अरू साथीहरूले गर्नुभएको छ। उनीहरूको दिमागमा पनि हिन्दू राष्ट्रको कुरा आओस्। अहिले 84को चुनाव भन्ने कुरा आएको छ। अब 84को चुनावमा जुन पार्टी, जुन नेता, जुन उम्मेदवार त्यो धर्मनिरपेक्षको पक्षमा उभिन्छ, सनातन हिन्दू राष्ट्रको विपक्षमा जान्छ, त्यसलाई हामी देशव्यापी रूपमा त्यसका विरोध गरेर हामी हिन्दू राष्ट्रका पक्षधर उम्मेदवारहरूलाई र ती पार्टीहरूलाई सहयोग गर्नेछौँ। हाम्रो कुनै चाहिँ के अरे पार्टीप्रति दुश्मनी पनि छैन, हामी कुनै पार्टीका दास होइनौँ, कसैका दुश्मन पनि होइनौँ। सबैको एउटा देश बचाउने कुरामा एक ठाउँमा उभियौँ, यो देशलाई बचाउँ। अहिले चाहिँ जुन धर्म परिवर्तनका माध्यमले हाम्रो समाजमा विखण्डन आइरहेको छ र भोलि ठुलो धार्मिक द्वन्द्व नेपालमा हुन सक्ने खतरा बढेर अगाडि गएको छ। हामीले नेताहरूलाई, सरकारका प्रमुखहरूलाई पनि भनेका छौँ, खबरदारी, यो कुरामा तपाईँहरूले होसियार गर्नुहोस्, गौ हत्यालाई रोक्नुहोस्, धर्म परिवर्तन रोक्नुहोस् अनि यो मुलुकलाई सही बाटोमा लैजानुहोस्। तपाईँहरू मन्त्रीको जाहिर खाना आयो भने खाएर जानुहोस्, तर देश बनाउन आएको भने सही बाटोमा हिँड्नुहोस्।
भन्ने कुरा हामीले भनिरहेछौँ र सबै साथीहरूले त्यो सुझाव पनि दिइरहनु भयो होला। हाम्रो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको माध्यम के अरे जुन चाहिँ के अरे एउटा पहलमा आज चाहिँ हिन्दू एकता दिवस, रामनवमी र विश्व हिन्दू महासङ्घको थापना दिवस पनि हो। आज एउटा ऐतिहासिक दिनका दिनमा जुन हाम्रो अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर बाबुले सबैलाई जुटाएर भेटाएर एउटा साझा कार्यक्रम गर्नुभयो, त्यसको लागि म हार्दिक हार्दिक उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। एकचोटि सबै मित्रहरूले सागर थापालाई ताली दिएर स्वागत गर्नुपर्छ। जय हिन्दू राष्ट्र नेपाल।
कर्मवीर, धर्मवीर, ज्ञानवीर उपस्थित हाम्रा रामभक्तज्यूहरूमा मेरो हृदयदेखि नै पहिलो नमस्कार। आजका यस रामनवमी दिवसका जुन चाहिँ सभापतिज्यू, उहाँको सभापतित्वबाट चाहिँ आज हामी उपस्थित भएका छौँ। उहाँहरूलाई पनि म स्वीकृति लिन चाहन्छु। र आज यस सभामा उपस्थित आज सर्वप्रथम सारा चाहिँ हाम्रो एउटा राजनीतिको जुन चाहिँ नि केही छ, अलिकति घच्चा लागेकै छ हिन्दूहरूलाई भनेदेखि उहाँकै पालामा भएको छ। किनभने हिन्दू जुन धर्मनिरपेक्ष घोषणा चाहिँ भयो, तर अब के गर्नु, अब राष्ट्रपति र उपराष्ट्रपतिले भनेर पनि भएन। तर एउटा संयोग चाहिँ त्यस्तो परेको छ, आज यहाँ उपस्थित हुनुभएको छ। अब उहाँलाई पनि शुभकामना दिन चाहन्छु म। र सम्पूर्ण हाम्रा यहाँ मञ्चमा उपस्थित हाम्रा जुन भन्नुपर्ने कथादेखि लिएर व्यथासम्म सबै घनश्यामज्यूले भनिसक्नु भएको छ, वडा अध्यक्षज्यू लगायत सबैले भनिसक्नु भएको छ, त्यसमा मैले भन्नु पनि केही छैन। यता सुवर्ण वैद्यजीले त झन् यति राम्रो सर्टकटमा कुरा गरेर जानुभयो कि पशुपतिमा जिउँदा मान्छेदेखि लिएर मर्या मान्छेसम्मलाई चाहिँ नि उपकार गरेर बस्नुभएको, उहाँले चाहिँ जे कुरा गर्नुभएको छ त्यो कुरा पनि मलाई एकदम हृदयगमन गरेको छु। र त्यसो भए हुनाले अब हाम्रो यहाँ उपस्थित सम्पूर्ण हाम्रा चाहिँ अधिराज्यभरिकै हाम्रो झाँक्री संस्थाहरू जति हुनुहुन्छ त्यति एकत्रित जुन भएको भन्नुभयो अघि नै अध्यक्षज्यूले, त्यहाँ पनि म शुभकामना दिन चाहन्छु। र सम्पूर्ण चाहिँ जुन चाहिँ झाँक्रीहरू एक भएको समितिका अन्तर्राष्ट्रिय युवा सङ्घका सागर थापा अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म, किनभने प्रत्येक वर्ष उहाँले कहिल्यै पनि छुट्टा पनि छैन। हामीले चाहिँ जति जे गर्न सकिन्छ त्यो गरेरै उहाँले गरिरहनु भएको छ। र अब हुन त भविष्यमा उहाँले नै गर्ने हो यो सबै। अब हामी त करिब करिब अब हिँड्ने हिँड्ने बेला भइसकेका छ। त्यसो भए हुनाले अब तर निरन्तर दिइरहनु भएको छ, उहाँप्रति त्यस्तो प्रेरणा मिलोस्, सारा सबैले सहयोग गरिदिनु भएको छ। हुन त सही काम सही हिसाबले आफूले कर्म गर्नेलाई चाहिँ भगवान्देखि लिएर मानिसहरू जति चाहिँ विद्वानहरू बुझेका सबैले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। त्यस कारणले गर्दा अब हिन्दू राष्ट्रको पक्षमा चाहिँ अब हिन्दू राष्ट्र नै हो हाम्रो, कसैले चाहिँ नि यो अरू जे जे जस्तो भने पनि हाम्रो हिन्दू राष्ट्रलाई चाहिँ नि होइन छैन भन्ने कुरो के पनि होइन। तर अब वास्तविक कुरा कहिलेकाहीँ चाहिँ नि वराह रूप गरेर भगवान्ले चाहिँ नि पृथ्वीलाई ल्याउनु पर्यो, राक्षसले त्यसरी पृथ्वी जस्तालाई समेत पनि जलमा लुकाएर गएको थियो, त्यस्तै भएको मात्रै छ हामीलाई। तर हामी जसरी पनि आउँछ, हामी सबै जागरुक छौँ र हामी सबै हिन्दू हौँ। किनभने 92% ॐकार परिवार भएको ठाउँमा अब त्यो दुई चारजनाले हो हल्ला गरे भरले एउटा राजनीतिको चाहिँ नि जुन लिएको डलर पचाउनको लागि यो गरे मात्रै हो। जुन ठाउँमा हामी आउँछ त्यसमा निश्चिन्त सबै भएर हामी आफ्नो कार्यक्षेत्रमा अघि लागौँ भन्दै फेरि म सम्पूर्ण उपस्थित महानुभाव धर्मवीरहरूप्रति धन्यवाद दिँदै हाम्रा अतिथिहरूबाट धेरै कुरा हामीले सुन्नु छ र अन्तर्राष्ट्रिय समितिको तर्फबाट, राष्ट्रिय समितिको तर्फबाट हाम्रो चाहिने राष्ट्रिय समितिको अध्यक्षज्यू आउनु भएको छ। उहाँले सबै कुरा, किनभनेदेखि यो दुईटा समिति नै नारायण प्रसादद्वारा चाहिँ जुन दर्ता भएको समिति हो यो। र अब हिन्दूहरूको लागि, हिन्दू राष्ट्रको लागि कोही समितिहरू बन्छन् भने त्यसमा हाम्रो भनाइ केही छैन, सबैले हिन्दूकै कुरा गर्ने हुन्, हिन्दू राष्ट्र नै होस् भन्ने हो। त्यसको पनि धन्यवादै छ। हाम्रा यहाँ विजय प्रकाशजी पनि आउनु भएको छ। जुझारु चाहिँ एउटा जयप्रकाशको नातिको चाहिँ हैसियतले जुन जयप्रकाशकै चाहिँ हिसाबले चाहिँ जाओस् भन्ने प्रेरणा त्यो पनि दिन चाहन्छु र म यति भन्दै बिदा हुन्छु। हस्त श्री पशुपतिनाथ की धन्यवाद।
पहिला धेरै वर्ष अगाडि उहाँको निवासमा परमानन्द झाज्यू सबभन्दा पहिला राष्ट्रपति हुनुभएको थियो। त्यति बेला उहाँको निवासमा ठुलो कार्यक्रम भएको थियो। त्यति बेला पनि मैले भनेको छु, राष्ट्रपतिकै छेउमा आज पनि भन्छु, यो धर्मनिरपेक्ष भन्ने जुन त्यति बेला प्रधानमन्त्री चाहिँ ऊ थियो यो हाम्रो एकजना, त्यसले मैले चाहिँ यो घटाउनु पर्छ, देशमा हिन्दू मात्र भनेर सब त हुन्न, हिमाली क्षेत्र सबै जनजातिदेखि सम्पूर्णलाई सम्बोधन गर्नु सक्नुपर्छ, अनि मात्र यो हिन्दू राष्ट्र भन्ने हुन्छ। खालि हिन्दू मात्र भन्ने हुन्छ? नेपाल अधिराज्य तराईदेखि हिमालसम्म जनजाति भएको मुलुकमा देशमा किराँतीहरू राई, लिम्बू, तामाङ, शेर्पा, भोटे, थारू, थकाली कति छ? आज हाम्रो हिन्दूमा मैले हेरेर आएको योगी नारायणसँग म 30 वर्षसँग हिँड्यो, अन्तिममा उहाँको।
त्यसको नेतृत्व गरिरहनुभएका नरबहादुर राउतज्यू। यसैगरी मैले यहाँ बोलाउन गइरहेको छु, ध्यान दिनुहोला। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गढ हेडक्वार्टर विपद व्यवस्थापन सिनेमाहल काठमाडौँका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक पूर्णबहादुर साउद, उहाँले आज विशेष समारोहको कार्यक्रम 25 साल माघ 6 गते उहाँको जन्म भएको थियो। यसै गरी सिन्धुपाल्चोक हुनुहुन्छ भने अगाडि आइदिनु होला। महानगरीय प्रहरी वृत्त गौशालाका प्रहरी नायक उपरीक्षक प्रमुख केशव कुमार ठेपीजीको प्रमाणपत्र लिइदिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी बधाई छ। यसै गरी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर को एनसिसीको राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ। यसै गरी विश्व हिन्दु युवा संघ धार्मिक रूपमा रहनुभएका धामी झाँक्री समितिका संयोजक झाँक्री जो 2000 उहाँको जन्म ओखलढुङ्गा जिल्ला निखु 9मा स्वर्गीय मोहनबहादुर बस्नेत तथा माता उमादेवी बस्नेतको कोखबाट 50 साल पुस 26 गते जन्मनुभएका श्री भुवन उज्जवल बस्नेतलाई पनि हामी तान्दिक रत्न उपाधिसहित अभिनन्दन गर्दछौँ। यसै गरी सशस्त्र प्रहरी बल नेपाल मन्दिर सुरक्षा बेस क्याम्प पशुपतिका प्रमुख सशस्त्र प्रहरी निरीक्षक सुनिल कुमार कार्कीज्यू, उहाँलाई पनि हामी केही बेरमा हस्तान्तरण गर्छौँ। यसै गरी गोर्खा जिल्ला गण्डकी गाउँपालिका 6 पिता लीलाबहादुर थापा। यसै गरी पिता लालबहादुर पुन तथा माता मैया पुनको कोखबाट। यसै गरी सर्लाही यसै गरी अब म यहाँ आमन्त्रण गर्दछु।
संस्थागत रूपमा यसको समन्वय गरिदिएको छ पशुपति क्षेत्र विकास कोष र यसका सदस्य सचिव राजु कुमार खत्रीप्रति हामी हार्दिक नमन आभार व्यक्त गर्न चाहन्छौँ। र यसको विश्व हिन्दू युवा सङ्घको प्रमाणपत्रहरू लिइदिनु हुन म उपाध्यक्ष रेणुका देवकोटालाई हार्दिक अनुरोध गर्दछु।
अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आज यति पवित्र दिनमा हामी।